स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लन्जोमा। मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 6 को पाठ 1 आर्थिक विकासको आधार कृषि र उद्योग भन्ने पाठको सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास गर्ने भिडियो हजुरबाट मिस हुने छैन। पाठ 1 को क्रियाकलापमा जाउँ। प्रश्न 1 मा तपाईँको तल छिमेक वा समुदायमा विभिन्न कृषि व्यवसायमा संलग्न व्यक्तिहरूको अनुभव तथा सफलता खोजी गर्नुहोस् र कक्षामा बुलेटिन बोर्डमा टाँस्नुहोस् भनेको छ। यो आफै लेख्नुहोला, यो नलेखे नि केही हुँदैन। प्रश्न नम्बर 2 को उत्तर हेर्न सक्नुहुन्छ, छलफल गर्नुहोस् भनेको छ। यहाँ थोरै उत्तर यहाँ लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 नमुना तयार गर्नुहोस् भनेको छ। नमुना मैले यहाँ तयार गरिदिएको छु, यहाँबाट हेर्नुहोला। प्रश्न नम्बर 3 को नमुना हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा प्रश्नहरू भनेर प्रश्न नम्बर क मा सोधेको छ, यो समाचारले कुन कुन आर्थिक क्रियाकलापलाई समेटेको छ भनेको छ। कुन कुन आर्थिक क्रियाकलापलाई समेटेको छ, यहाँ उत्तर रहेको छ। प्रश्न नम्बर ख, ग र घ को चारवटा प्रश्नहरू प्रश्न नम्बर 4 मा सोधेको छ। यो सबैको उत्तरहरू हेरेर लेख्न सक्नुहुन्छ। अभ्यासमा जाऊ, तलको प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क मा नेपालको प्रमुख आर्थिक गतिविधिहरू उदाहरणसहित लेख्नुहोस् भनेको छ। नेपालका प्रमुख गतिविधिहरू के के थिए उदाहरणसहित मैले यहाँ लेखिदिएको छु, यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर ख, कृषिको व्यवसायीकरणका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। कृषिको व्यवसायीकरणहरूको उपाय मैले यहाँ सूची गराइदिएको छु। यहाँ मैले बुँदागत रूपमा लेखिदिएको छु। कृषकलाई तालिमको व्यवस्था गर्ने, सिँचाइको व्यवस्था, कृषिमा विविधीकरण जस्ता विभिन्न बुँदाहरूमा लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ग, नेपालको कृषि क्षेत्रमा समस्या उल्लेख गर्नुहोस् भनेको छ। नेपालको कृषि क्षेत्रमा कस्ता समस्या रहेका छन् मैले यहाँ उल्लेख गरेको छु, यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, तपाईँ बसेको क्षेत्रमा रहेका साना ठुला उद्योगका समस्या र तिनको समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। म बस्ने क्षेत्रका साना ठुला उद्योगका समस्या र तिनीहरूका समाधानका उपायहरू के के रहेका छन् मैले यहाँ उल्लेख गरिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर अङ्गमा नेपालमा सेवा क्षेत्रको वर्तमान अवस्थाको उल्लेख गर्नुहोस् भनेको छ, यो पनि उल्लेख गरेको छु। प्रश्न नम्बर खमा विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ, विशेषताहरू यहाँ उल्लेख गरेको छु। प्रश्न नम्बर 6 मा पनि उल्लेख गर्नुहोस् भनेको छ। सबैमा उल्लेख मात्रै भनेको कारणले मैले यहाँ सबै उल्लेख गरेको छु र आफूले बुझेका कुरा थप्न पनि सक्नुहुन्छ यसमा। र आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास गर्ने भिडियोहरूबाट मिस हुने छैन।